नेपाली युवा स्टार स्पिनर सन्दीप लामिछानेले बिहिबार राति अन्तर्राष्ट्रिय टी-20 खेलमा डेब्यू गरेका छन्। उनले वेस्ट इन्डिज विरुद्ध विश्व 11बाट सहभागिता जनाउँदै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। खेलमा उनले एक ओभर मात्र बलिङ गरे पनि सन्दीप लामिछानेले खेलेको यो पहिलो र एकमात्र अन्तर्राष्ट्रिय टी-20 खेल हो। यो खेलसँगै सन्दीपले क्रिकेट करियरमा आफ्नो महत्त्वपूर्ण कोसे ढुङ्गा पनि पार गरेका छन् र विभिन्न 7वटा रेकर्ड पनि बनाएका छन्। आज हामी तपाईलाई सन्दीप लामिछानेले वेस्ट इन्डिज विरुद्धको खेलमा बनाएका 7वटा नयाँ रेकर्डहरूको बारेमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। वेस्ट इन्डिज विरुद्धको खेलसँगै सन्दीप लामिछानेले आइसिसि विश्व 11 टिमबाट खेल्ने पहिलो एसोसिएट क्रिकेटर पनि बनेका छन्। यसअघि अहिलेसम्म कुनै पनि विश्व 11 टिमबाट कुनै पनि एसोसिएट खेलाडीहरूले खेलेका छैनन्। सन्दीप विश्व 11बाट खेल्ने पहिलो र एकमात्र एसोसिएट खेलाडी हुन्। यो सँगै सन्दीप लामिछानेले एउटै खेलमा 8 टेस्ट मान्यता प्राप्त टिमका राष्ट्रिय खेलाडीहरूसँग खेल्ने एकमात्र नेपाली खेलाडी पनि बनेका छन्। हिजोको खेलमा सन्दीपले वेस्ट इन्डिजसँगै Bharat, Pakistan, England, New Zealand, Bangladesh र अफगानिस्तान तथा श्रीलङ्काका राष्ट्रिय खेलाडीहरूसँगै विश्व 11बाट प्रतिस्पर्धा गरेका थिए। त्यस्तै सन्दीप आफ्नो टी-20 अन्तर्राष्ट्रिय डेब्यू क्रिकेट लर्ड्स मैदानबाट खेल्ने एकमात्र भाग्यशाली खेलाडी पनि बनेका छन्। यसअघि कुनै पनि खेलाडीले यो सफलता प्राप्त गर्न सकेका छैनन्। सन्दीप क्रिकेटको घर लर्ड्समा दोस्रो पटक खेल्न पाउने भाग्यशाली समेत बनेका छन्। यसअघि नेपालले 2016मा लर्ड्समा मेरीबोन क्रिकेट क्लब विरुद्ध टी-20 खेलेको थियो। त्यसपछि दोस्रो पटक लर्ड्समा खेल्ने पहिलो नेपाली खेलाडी पनि सन्दीप लामिछाने बनेका छन्। त्यस्तै सन्दीप लर्ड्समा अन्तर्राष्ट्रिय खेल खेल्ने पहिलो नेपाली क्रिकेटर पनि बनेका छन्। यसअघि नेपालको राष्ट्रिय टिमले लर्ड्समा खेल खेले पनि त्यसलाई भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको थिएन र आजको मितिसम्म लर्ड्समा अन्तर्राष्ट्रिय खेल खेल्ने सन्दीप लामिछाने एकमात्र नेपाली क्रिकेटर पनि बनेका छन्। सन्दीप कुनै पनि देशको राष्ट्रिय टिमका लागि नखेली टी-20 अन्तर्राष्ट्रिय खेलमा डेब्यू गर्ने पहिलो खेलाडी समेत बनेका छन्। यसअघि कुनै पनि खेलाडीले कुनै देशको राष्ट्रिय टिम बाहेक अन्यत्रबाट टी-20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका छैनन्। त्यस्तै सन्दीपले विश्वकप फाइनलमा म्यान अफ the म्याचको कप्तानीमा खेल्ने सौभाग्य समेत पाएका छन्। विश्वकप विजेता कप्तानको प्रशिक्षणमा आइपिएल खेल्न पाएका सन्दीपले 2009मा भएको टी-20 विश्वकप फाइनलका man of the match Shahid अफ्रिदीको कप्तानीमा खेलेसँगै अर्को माइलस्टोन पनि पार गरेका छन्। यो सौभाग्य अहिलेसम्म कुनै पनि नेपाली खेलाडीहरूले प्राप्त गरेका छैनन्। यसरी सन्दीप लामिछानेले विश्व 11 टिमबाट वेस्ट इन्डिज विरुद्ध खेल्दै यसरी विभिन्न रेकर्डहरू आफ्नो नाममा लेखाएका छन्। तपाईको विचारमा सन्दीप लामिछानेले बनाएका यी 7 रेकर्डमध्ये तपाईलाई सबैभन्दा राम्रो र रोचक रेकर्ड कुन लाग्यो? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।